यतिखेर भनौँ न सबैलाई लखेटिरहेको अवस्था छ। यो विराटनगरको दृश्य हो दर्शकवृन्द। यतिखेर सबैलाई लखेटिरहेको अवस्था छ दर्शकवृन्द। यो विराटनगरको दृश्य हो भनौँ न, विराटनगरको भाटभटेनी अगाडि जति पनि पब्लिकहरू थिए सबैलाई लखेटिरहेको अवस्था छ। यतिखेर विराटनगरको दृश्य हो यो। कर्फ्यू जारी सकेपछि, कर्फ्यू भनौँ न लागिसकेपछि यहाँ सबै जिल्लाका टोलीहरू यहाँ लखेटिरहेको अवस्था छ।
नेपाली सेना लगायत हामी सुरक्षाकर्मीहरूले कानुन बमोजिम आफ्नो कार्यहरू गर्नेछौँ। जिल्लाको शान्ति सुरक्षा कायम गर्नको लागि समूहमा भेला हुने, हुलहुज्जत गर्ने, आन्दोलन तथा ढुङ्गामुढा लगायत तोडफोड गर्ने र व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने खालको कुनै पनि गतिविधिहरू नगरिदिनु हुन र अहिलेको यस निषेधाज्ञाको अवस्थालाई मध्यनजर गरी आवश्यक अत्यावश्यक काम परेको भन्दा अन्य हरकतहरू अथवा बाहिर मुभमेन्टहरू नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, यतिखेर म यहाँ देख्न सक्नुहुन्छ यो अहिलेको दृश्य यो रहेको छ, संसद भवन छेउको दृश्य रहेको छ र विद्यार्थीहरूले ब्यारिकेड भत्काउने प्रयास गरिरहेका छन्। तपाईँलाई देखाइरहेको छौँ, संसद भवन रहेको छ, प्रदेश सभा अगाडिको दृश्य। दर्शकवृन्द, संसद भवन अगाडिको दृश्य रहेको छ। यो ब्यारिकेड भत्काउने प्रयास गरिरहेका छन् युवाहरू। युवाहरूको दृश्य तपाईँलाई म देखाइरहेको छु। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँ।
अहिले उर्लाबारीमा जेएनजेड युवाहरूको नाममा केही युवाहरूले अराजक, अशान्ति साथै व्यक्तिगत सम्पत्तिहरूसम्म तोडफोड गर्ने खालको हामीले सूचना प्राप्त गरिसकेपछि हामी उर्लाबारीका सचेत युवाहरू हामीले उर्लाबारी नगर परिक्रमा गरिसकेका छौँ। साथै अहिले अरनिकोमा पनि हामी आएर हामी यहाँ छलफल गरेका छौँ। हामीले प्राप्त सूचना गरे अनुसार हामी त्यो ठाउँमा स्पोट हामी जानेछौँ। उर्लाबारीवासी कसैलाई पनि तपाईँहरूलाई असुरक्षित महसुस भयो भने कृपया हाम्रो युवाहरूलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। उर्लाबारीका तपाईँहरूले जसलाई पनि चिन्नुहुन्छ सम्पर्क गरेर हामी मार्चसम्म हामी खबर आएमा हामी रातको कुनै पनि कतिखेर पनि हामी तपाईँहरू समक्ष आइपुग्नेछौँ भन्न चाहन्छु। साथै जेएनजीको नाममा रातको समयमा अराजक नगरिदिनु होला। हाम्रो उर्लाबारी हामी सुरक्षित राख्न हामी सक्छौँ। प्रशासन छैन भनेर उर्लाबारीका युवाहरूलाई कमजोर ठान्ने कसैले पनि कोसिस नगरिदिनु होला।
कसैले खेला चाहिँ नसम्झिनु होला।
नसम्झिनु दिनु होला।
Thank you.
Thank you so much.
हामीले स्वतन्त्र आह्वान गरेर लिएको हतियार हामी आर्मीहरूलाई जिम्मा लाँदैछौँ। दमकको सम्पूर्ण नेपालभरि नै यो अभियान चलोस्। सम्पूर्ण युवाहरूलाई हतियार हामी शान्ति अब परिवर्तन भइसक्यो।
मुख्यमन्त्रीको कार्यालय अगाडि चाहिँ अहिले युवाहरू आइसकेका छन्। यो चाहिँ मुख्यमन्त्रीको कार्यालय हो र यहाँ युवाहरू चाहिँ सबै आइसकेका छन्। यहाँ चाहिँ प्रहरीले घेराबन्दी गर्नुभएको छ।
मित्रहरू, उहाँहरू को हो र कहाँ जाँदै हुनुहुन्छ यो हेर्नुहोस् है। यो मैले भर्खरै अहिले यहाँबाट खिचेर हाल्दैछु। यो एयरपोर्टको दृश्य हो, यो एयरपोर्टको आर्मीको एरियाको दृश्य हो यो। उहाँहरू कहाँ र को जाँदै हुनुहुन्छ मैले केही जानकारी पाइनँ। मैले लाइभ गर्न खोजेको, लाइभ गर्न मैले यहाँ नेटवर्कले राम्रो दिएन। म तपाईँलाई यो हाल्दैछु। फेरि यो भर्खरै खिचेको छ, म भर्खरै हाल्दैछु तपाईँलाई।
इटहरीमा कर्फ्यू आदेश जारी। अहिले इटहरी बजार पुरै सुनसान छ। बजार देख्न सक्नुहुन्छ, पुरै सुनसान छ अहिले इटहरी बजार। अहिले सवारी साधन कुद्न दिएको छैन इटहरी चोकमा। कुदिरहेको सवारी साधनलाई पनि यसरी रोकेर सोधपुछ गरिरहेको छ। इटहरी पुरै सुनसान र सवारी साधन कुदाउन बन्द गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ बजार पुरै बन्द नै छ, सवारी साधन कुनै कुद्न दिएको छैन। इटहरी बजार एरियामा पुरै कर्फ्यू आदेश तथा कर्फ्यू लागू गरिएको छ।
के हो यहाँ चलिरहेको छ नि त? त्यही त भन्दैछु।
ल, यो कसले लगेको थियो खास?
यो चाहिँ म गएको थिएँ होइन, सबै केयस भइसकेपछि।
हजुर।
अनि कस्तो के कन्डिसन छ सिपियुहरूको हेर्न गएको थिएँ म। अनि वार्ड कार्यालय एकमा दमकको भित्र गएर मैले हेरेँ, ठिकै रहेछ। अनि दुईवटा भेटेँ सुरुमा मैले, अनि मैले काकीलाई बोक्न दिएँ यो। अनि फेरि भित्र गर्न गएँ। मलाई थाहा छ नि त भित्र कति इम्पोर्टेन्ट छ सामान भनेर। अब
तपाईँ यहीसँग रिलेटेड हो, कम्प्युटरसँग रिलेटेड मान्छे हो?
हजुर, म IT student हो एउटा, विराटनगर बसेर पढ्दैछु म।
ए हजुर हजुर।
अनि यसको पुरै कन्डिसन पुरै गइसकेको थियो। अनि मैले यसको हार्ड डिस्क निकालेर यहाँ सेभ गरिसकेँ मैले, हार्ड डिस्क एसएसडी छ यहाँ।
ए हजुर,
अनि यसको पुरै कन्डिसन गइसक्यो सिपियुको, यसको पनि हार्ड डिस्क चल्छ। अब पछि नेपाल सबै ठिक भइसकेपछि त हामीलाई चाहियो नि त यो सबै।
सही हो।
म दमक एकै मान्छे हो होइन, अब मलाई थाहा छ नि त कति चाहिन्छ, पछि कति क्षति भइसक्यो हाम्रो देशमा, दमकमै नगरपालिकामा पुरै गइसक्यो। अब डेटा कति छ, अनि यो सबै ठिक छ, चल्ने कन्डिसनमै छ।
जाउँ जाउँ जाउँ। जम्मा जम्मा कतिवटा सिपियु तपाईँले अहिले फिर्ता ल्याइदिँदै हुनुहुन्छ यहाँ?
मैले चारवटा, मैले आफै भेटेको चाहिँ तिनवटा हो।
चारवटा।
अनि बाटोमा जाँदा जाँदा चाहिँ मैले यो एउटा भेटेर आएको। अनि यसको भित्र हेरेँ, हार्ड डिस्क सबै ठिक छ। अनि एसएसडी चाहिँ यसको बिग्रेको छ पुरै, यसको चाहिँ एसएसडी चल्दैन हो, तर डाटा चाहिँ छ भित्र यसको।
ल यो ल,
अनि यही मैले अस्ति लगेको थिएँ, हिजो फिर्ता गरौँ भन्दाखेरि हिजो सरसफाइ भइरहेको थियो, अनि मैले आइनँ। अनि आज चाहिँ म आएर बुझाउँदैछु यो।
तपाईँको नाम भन्दैन न?
नाम सुजल श्रेष्ठ, दमक एक।
घर चाहिँ दमक एक। ल दर्शक महानुभाव, आइटीको स्टुडेन्ट हुनुहुन्छ सुजल श्रेष्ठ दमक 1 को र दमक नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयमा उहाँ जब आगजनी भइसके पछाडि, तोडफोड भइसके पछाडि उहाँ पुग्दै गर्दाखेरि यी कम्प्युटरहरूको अवस्था देखिसके पछाडि यहीसँग सम्बन्धित व्यक्ति भएको नाताले पनि उहाँले यो कम्प्युटरहरूलाई जोगाउनुपर्छ, यसका डाटाहरू आफूले एक्सिसमा राखेर पछि नगरपालिकालाई बुझाउँछु भनेर अहिले बुझाउन आउनु भएको छ र दमक नगर प्रहरी प्रमुख रुद्रजङ कार्कीलाई अहिले यो हस्तान्तरण गर्न लाग्दै हुनुहुन्छ। उहाँको यो कार्यलाई एकदमै अरूले पनि अनुसरण गर्न जरुरी छ। यदि कसैले केही सामानहरू लगेको छ भने कृपया यसरी फिर्ता गरिदिनु हुनका लागि हामी सार्वजनिक रूपमा यो आम सञ्चारको माध्यमबाट आह्वान पनि गर्न चाहन्छौँ र उहाँको यो साहसिक कार्यका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एकचोटि ताली बजाएर उहाँलाई स्वागत गरिदिन पनि म अनुरोध गरेँ र यो हस्तान्तरण गरिदिनु हुन म सुजलजीलाई आग्रह पनि गर्न चाहन्छु।
Thank you मेरो भाइ, यसरी एकदम तपाईँ जतिको यसो सबैजना यसरी सचेत नागरिक भइदिएदेखि धेरै राम्रो हुने थियो। अरू पनि
दर्शक महानुभाव, तपाईँले दृश्यमा देख्दै हुनुहुन्छ यी युवालाई तपाईँले जुन देख्नुभयो सुजल श्रेष्ठ हुन्, झापा दमक एकका, जसले नगरपालिकाको वडा नम्बर 1 को सम्पत्तिलाई जोगाएर चाहिँ अहिले इमान्दार साथ ल्याएर उहाँले फिर्ता गर्नुभएको छ।
अरूले लान्छ कि मिसयुज हुन्छ कि भनेर उहाँले ल्याउनु भयो।
अरूले कसैले लगेर मिसयुज गर्ला भन्ने पनि डर भएका कारणले पनि उहाँले अहिले फिर्ता ल्याउनु भएको छ।
त्यहाँ राखेको भए चाहिँ आगो लाग्ने समय के के हुन्थ्यो?
उहाँलाई सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूले पनि ताली बजाएर उहाँको यो कार्यलाई स्वागत पनि गर्नुभएको छ।
सम्पूर्णमा नमस्कार, जय देश जय नेपाल। हाम्रो भोलिको कार्यक्रम सार्वजनिक सुनवाई गर्न चाहन्छु। भोलि हाम्रो सार्वजनिक यातायात 11 बजेदेखि बन्द हुने कारणले तपाईहरुलाई सम्पूर्णलाई के जानकारी गराउँछु कि भोलि सबै जे जति काम छ 11 बजेभन्दा अगाडि यातायातको काम सिधाइदिनु होला र हाम्रो आन्दोलनलाई समर्थन जनाइदिनु होला र सम्पूर्ण विराटनगरवासीहरूलाई हामीले यहीँबाट, हामी जेनजीले यहीँबाट आह्वान गर्छौँ, हाम्रो आन्दोलनलाई समर्थन गरिदिनु होला। जय देश जय नेपाल।
हेर्न सक्छु यतिखेर चाहिँ सेनाको गाडी चाहिँ नेपाल भारत सीमामा आइपुगेको छ विराटनगरको र हामी देखाइरहेको छौँ अहिले यो सीमाको दृश्य। अहिले चाहिँ भनौँ न विराटनगरमा चाहिँ कर्फ्यू आदेश जारी भइसकेपछि अहिले चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका अहिले सम्पूर्ण चाहिँ सुरक्षाकर्मीहरू चाहिँ अहिले तैनात रूपमा चाहिँ सीमामा चाहिँ खटाइएको छ। हामी देखाइरहेको छौँ अहिले सीमाबाट, हेर्न सक्नुहुनेछ यो दृश्य।
ल आज चाहिँ हामीले नेपाल प्रहरीहरूलाई चाहिँ खाना खुवाउँदैछु, राष्ट्र सेवा प्रहरीहरूलाई। सर खाना कस्तो छ तपाईँ माटेर खाना कस्तो लाग्यो? ठिक छ होइन त? ल लोकल भालेको ल धन्यवाद।
लोकल भालेको मासु साँधेको ठिक छ।
ठिक छ होइन त? ल ल तपाईँहरू पनि पछि परिवारसहित आउन सक्नुहुन्छ है मायाटारमा। टिका भाइलाई सम्झिनुहोस्, नम्बर लिएर जानु होला है त।
ए हात माथि गर, हात माथि गर, यो चोर फटालाई। ए हात माथि गर यसलाई। हान हान मुजीलाई, हान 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 मुजीलाई। हेर यो मुजीलाई हतकडी लगाएर लगिरहेको थियो यो मुजीलाई। लखेन्द्र मुजी चोर फटा साला।
यो पुलिस सब केना गोर लागिरहल है? छोड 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 दियो, देखियो पुलिस सब भागिरहल है, देखियो। पुलिस सबके छोड दियो है। के यो पुलिस सब केना भागी है देखियो।
के को डर छ तपाईँलाई? के को डर छ त्यो भन्नु न, के को डर छ तपाईँलाई चाहिँ? के को डर छ त्यो भन्नु न। होइन, उहाँको कारण 2 वर्ष यो जनकपुरको विकास रोकेछ। ए के
कति थान दियौँ?
12 52 भनेपछि 14 52 भनेपछि
152 र अहिले 12 भन्यो भने
हाम्रो यो संयुक्त टोल सुधार समितिको नेतृत्वमा यो हामी काम गरिरहेछौँ होइन। हाम्रो समाजको सुरक्षाको निम्ति हामीले उत्तरदायित्व निभाएको हो होइन। हामी कुनै उयो पक्षको पनि होइन, हामी एउटा समाज हो होइन। हाम्रो समाज सुरक्षित रहोस् भनेर हामीले यो जुन चाहिँ यो हतियारहरू भोलि गएर होइन दुरुपयोग नहोस् भनेर चाहिँ हामीले भेला गर्ने क्रम र सशस्त्र प्रहरीलाई दिने क्रम हाम्रो जारी छ है। र यसमा चाहिँ सबैले साथ दिनु होला।
फेरि निक्ल्यो भने फेरि बोलाउँछौँ हामी।
होइन, हामीले यो जानकारी लिने क्रम जारी छ, हामी गरिरहेका छौँ। तपाईँहरूले पनि हामीलाई साथ दिनु होला, हामी पनि तपाईँहरूलाई साथ दिनेछौँ। ल
नमस्कार है। हामीले यो जुन अहिले यो तपाईँहरूको यो न्यू जेनेरेसनको भाइहरूलाई चाहिँ होइन अहिले हत्या हिंसा गरेको चाहिँ केपी ओली मात्र होइन कि धेरै सरकारहरू छ। तपाईँहरूलाई बीचमा चाहिँ माओवादीको होइन कङ्ग्रेसको कार्यकर्ता छिरेर यो आन्दोलन चाहिँ उग्र बनाउनु सक्ला होइन, तर यो आन्दोलन उग्र हुनुहुन्न। माओवादीको नेता मेरै दिदी भए पनि कुमारी मोक्तानले महिनामा 6 लाख रुपियाँ चाहिँ कारागारबाट खान्छ।
तपाईँहरूले चाहिँ इन्द्र बानियाको घर भत्काउनु भयो तर आफ्नो ठाउँमा छ होइन। तर एउटा कुरा के बुझ्नु, कुमारी मोक्तानी दुधले धोलेको होइन, मेरो आँखा अगाडि महिनाको 6 लाख कारागारबाट खान्छ। तपाईँले नबिर्सिनुहोस् है, कुमारी मोक्तान पनि छ, अन्य अन्य नेताहरू पनि छ। त्यही भएर सर्वसाधारण आन्दोलन हो। केपी ओली त हाँगा बिङ्गा सानो सानो सांसदहरू पनि छ। कुमारी मोक्तान मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मेरो समर्थन सबै है, मेरो बक्सर दाईको समर्थन छ है भाइ हो।
सोसियल मिडियामा
सही सही भेदभाव गर्ने माथि नेपाली होइन मुजी यिनीहरू। गाडी भन्न मुजी, हेटौँडामा केही पऱ्यो भने भन्न, बक्सर आएको छ मुजी। जाने केटाहरूलाई भन्न, यहीँ पहिला यहीँ तिमीहरूको ज्यान जाला जस्तो भइसक्यो।
अँ भने पानी पर्न लागिसक्यो काका।
भोलि यता हुँदैन, अरू अरू मान्छे छिरेर काठमाडौँमा के भएको?
हामी तपाईँहरूकै भतिजो, तपाईँहरूकै छोरा नाति हौँ। त्यो हिसाबले सुन्नुहोस्, त्यो हिसाबले तपाईँहरूलाई मैले संयमतापूर्वक तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हिजो कता कता कहाँ कहाँबाट कुन कुन हिसाबबाट ल्याप्सेस भयो त्यसको छानबिन होला, त्यसको मूल्याङ्कन हुँदैछ। त्यो हिसाबले कारवाहीमा पर्छ, त्यो हिसाबले गर्नुपर्ने सजाय, त्यो हिसाबले कानुन बमोजिमका कारवाहीहरू हुन्छ। यसमा हामी जोशीले उफ्रिएर फेरि त्यो क्याजुअलिटीतिर हामी गएर फेरि हामी दाजुभाइ दाजुभाइ हामी एक हिसाबको एउटा सदाचारिक कुरा छ, आपसी समन्वयको कुरा छ। भोलि पनि तपाईँहरूको लागि हामी सदैव छौँ, हिजोको दिनमा पनि हामी थियौँ। त्यो हिसाबले तपाईँहरूले त्यो सोचिदिनुहोस्, तपाईँहरूको के के छ सर्टेन टाइमभित्र बेला तपाईँहरूले सकाएर आफ्नो कामधन्दा के कति छ। मेरो अनुरोध के मात्र छ तपाईँहरूलाई भनेदेखि यो जुन पुल
हेलिकप्टरलाई जलाउने हो, हेलिकप्टरलाई जलाउनु पर्छ, हेलिकप्टरलाई जलाउने हो, माचिङलाई हेलिकप्टर जलाउनु पर्छ है केटा। माचिङले कस्तो यो माचिङ
नै अब यहाँ कोटेश्वरबाट ऊ सब ट्याक्सी चढेर टाप दिन आँटे सिचुएसन होइन। तपाईँको ट्राफिक हेर्नु नि, सबै टाप दिइसक्यो हेर्नु नि, गाडी चढेर हेर्नु त, ट्याक्सी चढेर टाप ट्राफिक हेर्नु। खोइ को छ त अब यहाँ, खोइ ट्राफिक खोइ।
यस्तो आज चाहिँ हिजोबाट चाहिँ के भएको छ त, हाम्रो पुलिसको हतियारहरू धेरै लुटेर चाहिँ अराजक व्यक्तिहरूले चाहिँ धेरै लुटेर ठाउँ ठाउँमा फाले, कतिवटा हतियारहरू भेटाएको छ क्या, ठाउँ ठाउँमा बाटो बाटोमा भेटिएको छ हतियारहरू होइन। त्यसको चाहिँ हामीले खासमा तपाईँहरूकै प्रोटेक्सनको लागि आज हामी खट्या हो, बुझ्नुभयो। तपाईँहरूलाई यो अनेक रोक्नलाई अथवा चाहिँ त्यो गर्नलाई दुःख दिनलाई होइन कि तपाईँहरूकै प्रोटेक्सनको लागि हो, तपाईँहरूकै लागि गरिरहेको छौँ हामी। त्यही भएर सकेसम्म राम्रो कुरा चाहिँ के हो त, आज चाहिँ घरमै बसेको राम्रो हो। किनकि त्यो अराजक व्यक्तिहरूले चाहिँ अघि भर्खरै यहाँ आरबिबी ब्याङ्क पनि लुटेको छ, तपाईँलाई थाहा छ कि थाहा छैन? आरबिबी ब्याङ्क पनि लुटेर हाम्रै नेपाल सेनाको टोलीहरू गएर त्यहाँ रोकेको छ होइन। त्यो भएर सकेसम्म चाहिँ आज चाहिँ यस्तो अब।
नवलपरासी स्थित कारागारबाट कैदीबन्दीहरूको
कारागार खाली भएको छ।
नगरपालिका चाहिन्छ, जनताको कर लुट्न पाइँदैन। मेयर बाहिर निकाल,
केपी राई र केपी ओली नगर बस चाहियो, यसरी लुकाउन पाइँदैन। नगर बस चाहियो, नगर बस चाहियो। केपी चोर, प्रचण्ड चोर, सेने चोर, विद्यार्थी मार्न, विद्यार्थी मार्न, यसरी भाग्न, यसरी भाग्न, धुलोमा लुक्न, केपी चोर, केपी चोर, केपी चोर, विद्यार्थी मार्न, विद्यार्थी मार्न, विद्यार्थी मार्न, केपी चोर, केपी चोर, केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले।
अब सेनामाथि पनि ढुङ्गा यता प्रहार गर्न स्टार्ट गर्दैछ। हेर्नु सेनाहरू कस्तो लखाटिरहेछ उनीहरूलाई, जस्तै ढुङ्गा प्रहार गरिरहेछ, नन स्टप ढुङ्गा प्रहार भइरहेछ, यता गोली पनि त्यस्तै चलिरहेछ।
तपाईँहरूले फेरि पनि हतियारहरू जिम्मा लगाइदिनु र आम दमकलाई सुरक्षित बनाइदिनु अनुरोध गर्दछौँ। यो भिडियो सबै सकेसम्म सबैमा पुगोस्, सबैमा पुगोस्। यो सन्देश देशभरि जाओस्। दमकबाट हतियार बुझाउन सुरु भएको छ, सन्देश देशभरि जाओस्। प्रहरीको कागजातहरू पनि यहाँ छ। यो पनि हामीले हामी काममा आएको।
नेपाल का आर्मी हेडक्वार्टर जंगी अड्डा में आज दिन भर वार्ताएं का सिलसिला जारी रहा, लेकिन लास्ट लास्ट में ये खबर फैल गई कि अब आने वाला दिन में नेपाल के अंतरिम सरकार के प्रधानमंत्री बनेंगे सुशीला कार्की। वो सुशीला कार्की जो नेपाल के पूर्व प्रधान न्यायाधीश रह चुकी है। सुशीला कार्की के नाम पे बालेन शाह का और रवि लामिछाने का भी समर्थन आ गया है। हालांकि इसका औपचारिकता अभी तक नहीं की गई है, लेकिन ये संभव हो गया है कि कल तक में ये घोषणा हो जाएगी।
अहिले काठमाडौँमा प्रधान सेनापति सहित जेनजी समूहको वार्ता लगत्तै नयाँ सरकार, अन्तरिम सरकार गठन गर्ने र अन्तरिम सरकारको प्रधानमन्त्री घोषणा गर्ने तर्खर भएको बेलामा देशभरिको सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाएको छ। त्यही क्रममा सुनसरीको इटहरी क्षेत्रमा पनि सुरक्षा व्यवस्था कडा बनाएको छ र कर्फ्यू जारी गरिएको छ र नेपाली सेनाले निकै नै यो इटहरीको मुख्य चोकमा टाइट गरेको अवस्था छ र सो चोकतर्फ पनि सवारी साधनहरू जान निषेध गरिएको छ। सबै सवारी साधनहरू फर्काउने क्रम जारी गरेको छ। एकदम यहाँको सुरक्षा व्यवस्था धेरै नै टाइट गरिएको छ। यो सुनसान बजारहरू र अहिले भर्खरै मात्रै नेपाली सेनाको पूर्वी वितरण हेडक्वार्टरबाट एउटा नेपाली सेनाको टोलीले सम्पूर्ण पसलहरू र अन्य व्यापारिक क्षेत्रहरू बजार बन्द गर्न सूचना जारी गर्दै अहिले इटहरीको मुख्य चोकबाट सो टोली इटहरीका चारै दिशातर्फ परिचालन भएको छ र यसरी अहिले इटहरीको सुरक्षा व्यवस्था चाहिँ ज्यादै नै कडा बनाएको छ र कर्फ्यू आदेश जारी गरिएको छ। र इटहरीको यो आइतबारे छिर्ने मोडसम्म चाहिँ केही सवारी साधनहरू तपाईँहरू देख्न सक्नुहुन्छ र त्योभन्दा अगाडिको भागमा भने एकदम सुरक्षा व्यवस्था कडा बनाएको छ र सवारी साधनहरू, कुनै पनि सवारी साधनहरूलाई मुख्य चोकको चारै दिशाका मार्गहरूबाट प्रवेश गर्न अहिले निषेध गरिएको छ।
जनताले यसरी भनिरहेछ।
भित्र सामानहरू बाहिर निकालेर तोडफोडको आगजनी गरिरहेका छन्। नगरपालिका आगजनी
के बाद अब इनके नाम पर सहमति तकरीबन बन गई है। वीरेंद्र हमारे सहयोगी जुड़ चुके हैं ज्यादा जानकारी के साथ काठमांडू से। वीरेंद्र, सुशीला कार्की होंगी अंतरिम प्रधानमंत्री नेपाल की, जेनजी क्या इसके लिए तैयार हो गया है?
जी बिल्कुल, मैं अभी आर्मी हेडक्वार्टर के सामने खड़ा हूं और आर्मी हेडक्वार्टर के अंदर में जो है बहुत सारे वार्ताएं चल रही है और बहुत सारे ग्रुप के साथ वार्ताएं चल रहे हैं। ये संभव हो गया है कि सुशीला कार्की अंतरिम सरकार के मंत्रिपरिषद के अध्यक्ष बनेंगे, लेकिन उससे पहले जो संवैधानिक व्यवस्थाएं हैं, ये संसद को विघटन करना होगा या देश में संकटकाल की घोषणा होगी, ये बात पे अभी छलफल चल रही है। इसका कानूनी दांवपेच खोजा जा रहा है, लेकिन ये संभव हो गया है कि सुशीला कार्की नेपाल के आने वाले दिन में अंतरिम मंत्रिपरिषद के अध्यक्ष होंगे। हालांकि इसका अभी तक औपचारिक पुष्टि नहीं किया गया है।
कई ऐसे युवा चेहरे थे जिनका नाम आगे चल रहा था, उन सबको पीछे करते हुए कुछ लोगों के पक्ष में हमने युवाओं की नारेबाजी भी सुनी थी, तो सभी पीछे कैसे हो गए? क्योंकि जेन जी का ये आंदोलन था, माना जा रहा था कोई युवा चेहरा जिसको नेतृत्व सौंपा जा सकता है।
यो एकाएक आन्दोलनको बिचमा यो एउटा छेउको घरबाट अश्रु ग्यास हानेको देखिएको थियो र सबैजनाले यो घरतिर आक्रमण गर्ने तयारी गरिरहेका छन्। यो आन्दोलनको बिचमा यो सङ्गीत मार्केट घरमाथिको छतबाट अश्रु ग्यास हानेको देखिएको थियो। अहिले सबै केटाहरू भित्र छिर्ने प्रयास गरिरहेछन् र यताबाट अश्रु ग्यास हानियो अहिले भर्खर यहाँ चोकमा। उहाँ हेर्नुहोस्, फेरि अर्को पनि पड्काइयो। अश्रु ग्यास प्रहार गरिरहेको छ बारम्बार। यहाँ अर्को आयो, अर्को पनि आयो। बारम्बार अश्रु ग्यास यो माथिबाट र यताबाट दुईतिरबाट फ्यालिरहेको छ। जम्मा दुईटा अश्रु ग्यास हान्यो होइन, दुईटा यताबाट अहिले दुईटा हान्यो, दुईटा यताबाट आयो क्या। ए सङ्गीत मार्केट माथिबाट हाने जस्तो देखियो। यहाँबाट होइन भन्ने इसारा देखाइसकियो, सङ्गीत मार्केटबाट होइन भन्ने इसारा आइरहेछ। आन्दोलनकारी सङ्गीत मार्केट चढिसकेका छन् र होइन भन्ने इसारा दिइरहेका छन्, यहाँबाट हानेको होइन भनेर देखाइरहेछन्। तपाईँ देख्न सक्नुहुन्छ बिचमा जहीँ तहीँ अश्रु ग्यास प्रहार गरिएको छ। प्रदर्शनकारीहरू सङ्गीत मार्केट चढेर होइन भनेर इसारा, यो घरबाट होइन भनेर इसारा गर्न भ्याइसकेका छन्। त्यहाँ अर्को घरमा उहाँ त्यो घरबाट पनि हानेको हो भन्ने शङ्कास्पद लगाएर त्यो घरमाथि प्रहार हुँदैछ। त्यहाँ माथिबाट पनि प्रहार गर्यो भन्ने कुरो आयो। त्यो घरमाथि तोडफोड हुँदैछ। इटहरी चोक ल्यापटप मर्मत लेखिएको, सहारा डेन्टल क्लिनिक लेखिएको घरमा ढुङ्गा प्रहार हुँदैछ।
मारिदिनु, मलाई मारिदिनु प्लिज। मेरो सर्ट my body, मेरो टाउकोमा किन हिजो खोजेको टाउकोमा आज हान्नु मलाई। ल म समर्पण गर्न आएको छु, मलाई हानिदिनु प्लिज। तपाईँलाई राम्रो भयो, तपाईँलाई निन्द्रा लाग्यो, मलाई रातभरि निन्द्रा लागेन। तपाईँलाई निन्द्रा लाग्यो, भात खानुभयो, मैले भात खानु सकिनँ। मेरो आँखाबाट आँसु थालमा झऱ्यो, मैले भात खान सकिनँ। एक गाँस भात खाएको छैन, मैले पानी मात्रै खाएको छु। तपाईँलाई सन्चो छ, आराम हुनुहुन्छ? आज बाबुआमा कति रोका छन् हेर न बाबा, के गरेको यो? केपी ओलीको आदेशमा हानेर बस्यो होइन? आइजिपी खापुङको ठुलो भई, मानवताभन्दा ठुलो भई, कति ठुलो जागिर, वा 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 आमामामामामा। त्योभन्दा माथि आएर कृषि चल्छ के बाबा? म एकदमै खुसी छु। मलाई केही क्रान्ति गर्नु छैन। यदि देशमा सन्चो हुनु पर्यो,
नालायकहरूको के हुन्छ? केही नै हुँदैन।
भ्रष्टाचार रोकिन्छ भने केपी ओलीको राम्रो हुन्छ, तपाईँको राम्रो हुन्छ, 3 पुस्ता चल्छ भने shoot my body, I open the chart. Please. म नेपाल सरकारसँग मेरो पशुपति भगवान र बुद्धसँग म बाबुआमा साथी राखेर भन्छु, म आज आउन तयार छु। प्लिज दुःख नमानिदिनु ल, please shoot my body, shoot my body, please please. म त्यतिकै बोलिरहेको छैन क्या, मैले एक चाक भात खाएको छुइनँ, मैले पानी मात्रै पिएर उठेको छु।
खुल्लै छोडिदिनु कोही हुन्छ क्या? ल कोही निक्ल भनेको निक्लिसक्यो होला, तर उताबाट निक्लिने।
नियन्त्रणमा लिएर अहिले यो आगजनी भइरहेको छ। स्थिति अत्यन्तै असामान्य छ, तथापि सुरक्षा कर्मीहरू यहाँ अहिले देखिनुहुन्न। उहाँहरू यहाँबाट चाहिँ यो प्रहरी कार्यालय र यो क्षेत्र छोडेर अन्यत्र गए पश्चात प्रदर्शनकारीहरूको प्रत्यक्ष नियन्त्रणमा रहेको छ यो ठाउँ।
दर्शकवृन्द, यतिखेर हामी सुनसरीको झुम्का कारागारमा छौँ, जहाँ केही दिन यता कैदीबन्दीमा स्वास्थ्य उपचारमा समस्या देखेपछि उपचारका लागि अहिले बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान लगिने क्रममा अवस्था छ। र यसरी 1798 सङ्ख्या रहेको झुम्का कारागारमा यसरी
यो त डेन्जर।
हामी यतिखेर हेटौडामा छौँ र यो अगाडि तपाईँहरूले देखिरहनु भएको यो नम्बर प्लेट नभएको युएनको जस्तो बख्तरबन्द चाहिँ गाडी छ यो। यो सायद सेनाको गाडी यस्तो कहिले देखिएको छैन हैन अमित दाइ? लगभग 20-25 वटा गाडी होला हैन। अलिकति यसो क्रस गर्नु त, देखाउँ यहाँ। ल, यो चाहिँ हेटौडाबाट यसरी चाहिँ सेनाको जाउँ न, जाउँ, सबै क्रस गरेर जाउँ त। जाउँ हिँड्नु न। बङ्कर हजुर
गइरहेछ हेर्नुहोस्।
नम्बर प्लेट बिनाको बङ्कर गाडीहरू करिब करिब 15-20 वटा गाडी अहिले हेटौडाको रातो माटोबाट क्रस गरेको छ है साथीहरू।
बेसी बेसी भयो नि,
20 वटा बेसी होला,
जाँदैछ
कुनैमा पनि नम्बर छैन, पुरै बङ्कर कहाँबाट आयो यार यत्रो?
इन्डियाले इन्डियाले पठाएको जस्तो लाग्यो। इन्डियाले यो कलर पनि इन्डियाको जस्तो।
ओ my God यार, के हो यो?
इन्डियाको
के हो? कतिवटा
कलरै फरक छ।